यस वर्षकै बहुप्रतीक्षित चलचित्र बन्न सफल नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाको चलचित्र राम कहानी भोलि शुक्रबार भाद्र 22 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रको गीत, संगीत र ट्रेलर सार्वजनिक भएसँगै नेपाली चलचित्रको बजारमा चर्चाको विषय बन्न सफल हुनुका साथै उक्त चलचित्रलाई लिएर नेपाली चलचित्र प्रेमी दर्शकमा प्रतिष्ठित पनि बनिरहेको छ। निर्माण कार्यदेखि नै नेपाली चलचित्र प्रेमी दर्शकमा प्रतिष्ठित बनिरहेको उक्त चलचित्रमा नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठको मुख्य भूमिका रहेको छ। नेपालका चर्चित हास्य कलाकार जितु नेपाल, केदार घिमिरे, राजाराम पौडेल, विल्सन विक्रम राई, रविन्द्र झा लगायतको पनि मुख्य भूमिका रहेको उक्त चलचित्रको प्रचार प्रसारको अन्तिम कोसेली स्वरूप हिजो काठमाडौँको कोटेश्वर चोकमा एक कार्यक्रमको आयोजना गरी सम्पन्न गरिएको छ। चलचित्रका प्रमुख पात्र नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ, जितु नेपाल, राजाराम पौडेल, निर्देशक सुदर्शन थापा, कलाकार शोभित बस्नेत लगायतको उपस्थित रहेको उक्त कार्यक्रममा दर्शकसँग चलचित्रको विषयमा कुराकानी गर्नुका साथसाथै चलचित्रमा समावेश गीत तिम्रो लागि म छुमा नृत्य समेत गरेका थिए। साथै कार्यक्रममा सहभागी दर्शकहरूले कमेडी, लभ स्टोरी र सस्पेन्स कथामा निर्माण भएको उक्त चलचित्र हेर्नका लागि आफूहरू उत्साहित रहेको प्रतिक्रिया दिएका छन्।
जग्गा धनीमा तिम्रै नाउँ ओ भरिदिउँला, ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउला, गरिदिउला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर। सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ।
असोज 5 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र इन्टु मिन्टु लन्डनमाको एक नयाँ गीत सार्वजनिक गरिएको छ। नृत्य निर्देशक रेनेसा बान्तवा राईको डेब्यू निर्देशनमा निर्मित उक्त चलचित्रको सार्वजनिक गरिएको जुरायो जुरायो बोलको गीतमा सङ्गीतकार बसन्त सापकोटाको शब्द तथा सङ्गीत, गायक राजपाल राई र गायिका मेलिना राईको स्वर रहेको छ। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक शारुक ताम्राकारमाथि छायाङ्कन भएको उक्त गीतको भिडियोलाई विक्रम लामा र एन्जिला खत्रीले कोरियोग्राफी गरेका छन्। नवनायक धीरज मगर र नायिका साम्राज्ञीको मुख्य भूमिका रहेको उक्त चलचित्रको यसअघि उडायो हावाले र चलचित्रको ट्रेलर सार्वजनिक भइसकेको छ। जुन गीत र ट्रेलरका कारण उक्त चलचित्र यति बेला नेपाली चलचित्र प्रेमी दर्शकमाझ प्रतिष्ठित बनिरहेको छ। चलचित्रको गीत, संगीत र ट्रेलर सार्वजनिक भएसँगै चर्चा बटुल्न सफल चलचित्र कथा काठमाडौँको टिम पनि मोफसल यात्रामा निस्कने भएका छन्। असोज 12 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको मोफसल यात्राको लागि कलाकार सहितको निर्माण टिम भोलि शुक्रबार भाद्र 22 गतेबाट मोफसल टुरमा निस्कन लागेको बताइएको छ। मोफसल टुर अन्तर्गत उक्त टिम इटहरी, धरान, दमक, हेटौँडा, नारायणगढ, बुटोल, दाङ र पोखरा लगायतका सहरमा पुगेर चलचित्रको बारेमा जानकारी गराउने कार्यक्रम रहेको पनि बताइएको छ। साथै निर्माण युनिट चलचित्रको प्रचार प्रसारको लागि पथरी, धरान, चितवन र दाङ लगायतका स्थानको महोत्सवमा समेत सहभागी हुने बताइएको छ। काठमाडौँलाई आफ्नो कर्मभूमि बनाएर बसिरहेका भिन्न भिन्न पात्रको कथालाई समेटिएर निर्माण गरिएको उक्त चलचित्रमा नायिका प्रियङ्का कार्की, नायक आयुष्मान देशराज जोशी, नायक सञ्जोग कोइराला, नायिका सन्ध्या केसी, अभिनेता प्रमोद अग्रहरी लगायतको मुख्य भूमिका रहेको छ। आहाना फिल्म्सको ब्यानरमा निर्मित चलचित्र कथा काठमाडौँमा विजय राईको निर्माण, लुजा सिंहको छायाङ्कन, मित्र गुरुङको सम्पादन रहेको छ।
दशैं ताका प्रदर्शनमा आउन लागेको चलचित्र छक्का पन्जा 3 को सार्वजनिक गरिएको गीत पहिलो नम्बरमाले छोटो समयमै नेपाली चलचित्र प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल भएको छ। कलाकार दीपक राज गिरी र निर्देशक दिपाश्री निरौलाको निर्देशनमा निर्मित उक्त चलचित्रको गीतले युट्युबमा सार्वजनिक भएको 36 दिनमा 1 करोड दर्शक पाउन सफल भएको हो। गीतकार राजेन्द्र थापाको शब्दमा संगीतकार दीपक शर्माको संगीतमा तयार भएको र गायक डेभिड शङ्कर र गायिका बिन्दु परियारको स्वर रहेको उक्त गीतलाई युट्युबमा सार्वजनिक भएको 36 दिनमै 1 करोड पटक हेरिएको अवसर पारेर चलचित्रको निर्माण टिमले आज काठमाडौँमा केक काटेर सेलिब्रेसन गरेका छन्। उक्त गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार दीपक राज गिरी, जितु नेपाल, केदार घिमिरे, निर्देशक दिपाश्री निरौला, नायिका स्वस्तिमा खड्का, प्रियङ्का कार्की, दीपिका परसाई, नायक सन्जु कोइराला लगायतमाथि छायाङ्कन गरिएको छ।
गुन्द्रुक फकाउनु पर्दैन, साली पकाउनु पर्दैन।
लौ भन तिमीले कान्छीबाटै नि ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने?
अलि तन्नेरी भएको भए त मैले नि नाइ कहाँ भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे?
मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
बिहानीको त्यो शीत बनी तिम्रो पाउमा पहन मन छ।
तँलाई छेरौट्या आर तन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
ए भेना, हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
थुइ कसटी के भन्छ तैँले?
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
उँभो जान खोला माया तल तलै झर्छ,
मलाई लान नौमातिर डोली ल्याउनु पर्छ।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले भप्प आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
अच्छा, बेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके।
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाछी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
आचे भैँसीले राँगा खोज्यो भने त राँगा पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त?
छि, कस्तो हात कामेको?
आते होला नि त म।
आत्तिनु हुँदैन कि? अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुट्यो कि?
तिमी पनि सुट न त।
म र त्यही।
आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो, कोही हुन् कि नहुन् आफ्ना, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का, मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छौ, यो